ल, तपाईहरुलाई इक्जाममा आएको क्वेसन लिएर म उपस्थित भइसकेको छु। तपाईहरुले युट्युब च्यानल हेरेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईहरुलाई यो भिडियोले केही इक्जाममा राहत हुन्छ अथवा सहयोग हुन्छ। इक्जाममा आएको क्वेसनहरू रिभिजन भइरहेका छन्, एकदमै सजिलो छ। त्यस्तो क्वेसन तपाईलाई लिएर उपस्थित भइसकेको छु। हाम्रो फाइनल इक्जाममा मात्र सोधिएका क्वेसनहरू हुन्। अब एकदम सजिलो छ सर भन्नुहुन्छ होला तपाईहरुले, एकदम इक्जाममा पनि सजिलै क्वेसन आएको छ है। अब हामीलाई हिजो मात्रै क्वेसन आएको फान फाजी मिदा भनेको त हाफ पाइन्ट भनेको है, यो त है हाफ पाइन्ट हो भनेको। अनि दुईमा चाहिँ मोजा भनेको टोपी, अनि नामबाङ भन्छ, नामबाङ भनेको लामो बाउला भएको सर्ट भनेको, जुन लामो बाउला भन्छ नि, लामो बाउला भएको सर्टलाई भन्छ। अनि फाजी भनेको त पाइन्ट, पाइन्ट भनेपछि तपाईहरुले देखिसक्नुभयो होला। यसको चाहिँ आन्सर इक्जाममा फाइनलमा आएको क्वेसन हो है। त्यसैले छङदावन इलवन इम्निदा। ल, नम्बर दुईमा हामीलाई दिएको छ 2 नम्बर चित्र खिछारुल थागो सुविधा भन्छ, रेल चढिरहेको छ है। यो चाहिँ खिछारुल थादा भनेको त रेल चढ्नु, अब यहाँ रेल चढिरहेको छ भनेको। अनि छाजङ्गरुल थागो सुविधा साइकल चढिरहेको छ, साइकल चढ्नु हो, थाजङ्ग भनेको साइकल चढ्नु। फिएङ्गिरोल थागो सुविधा भनेको प्लेन चढ्नु अथवा हवाईजहाज भन्छौँ, प्लेन चढ्नु है, प्लेन चढ्ने। अनि सुङ हाप्छा भनेको छ भ्यान अथवा गाडी भन्छौँ नि हामी, भ्यान चढ्नु अथवा गाडी चढ्नु भनेपछि तपाईहरुले क्वेसन पनि टिक लगाउँदै जानुहोला। इक्जाममा एकदमै सजिलो क्वेसन आएको हो। अब हामीलाई यो के भयो त, यहाँ छाजनको रोल थागो सुन्दा साइकल चढिरहेको छ है। अब यहाँ मैले चाहिँ अलिकति कलरवाला कलरफुल छ, अलिकति क्वेसन तपाईहरुलाई उहाँ चाहिँ त्यस्तो नआउन सक्छ। तपाईहरुले एकदमै आफूलाई सम्हाल्नु पर्ने हुन्छ, एकदमै आफूले है। त्यसपछि हेरौँ क्वेसन नम्बर 3 मा आएको हामीलाई चित्र। अब इक्जाममा भएको जुन हाम्रो इक्जाममा आएको क्वेसन र अनि किताबमा भएको क्वेसन मात्रै आएको थियो भनेर मैले किताबकै क्वेसन राखिदिएको छु यहाँ। मोजा भन्छ के हो त टोपी है, मोजा भनेको टोपी। अनि सुल्लिप भन्छ, यो चाहिँ सुल्लिप भनेको त चप्पल। अनि याङमाल भनेको त मोजा, यो चाहिँ मोजा भयो। अनि सुगन भनेको त यो यहाँ भनेको टावेल भन्छौँ हामी है, टावेल अथवा जुन तौलिया भन्छौँ नि, यसलाई भन्छ टावेल। इक्जाममै हाम्रो 52 च्याप्टर अथवा 51 च्याप्टरमा भएको यो चाहिँ टावेलको चित्र यस्तै आएको थियो। त्यसैले यसको एन्सर कति हुने भयो त तपाईँहरूलाई थाहा पाउनु सक्नुभएको। अब यो चाहिँ के हो त 4 नम्बर सुगन। यदि सोन सुगन आयो भने, सोन सुगन आयो भने के भन्छ फेरि हाते रुमाल भन्छ है, हाते रुमाल। ल, त्यसैले यसको आन्सर कति हुने भयो त 4 नम्बर। ल, यो 4 नम्बरमा यहाँ 1 नम्बरमा भन्छ सागवारुल काग्य सुविधा भनेको त स्याउ काट्नु अथवा तास्नु भनेको, स्याउ ए तास्नु है। अनि सागवारुल खोर्दा भनेको त स्याउ छान्नु, स्याउ छान्नु भयो। अनि खोछरुल तागो भनेको त खुर्सानी टिप्नु, यो चाहिँ खुर्सानी टिप्नु। अनि अर्को छ ओइरुल है, ओइ काँक्रो चाहिँ सल्ला भनेको त टुक्रा पार्नु, काँक्रो हो टुक्रा पार्नु अथवा काट्नु भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो। यो के हो त काट्ता भनेको त काट्नु, तास्नु है, केही भागहरू घटाउनु। किताबकै क्वेसन हो हाम्रो च्याप्टर 19 नम्बरमा, जुन 19 च्याप्टरमा भएको किताबको क्वेसन आएको थियो सागवारुल काग्य सुविधा भनेको थियो 4 नम्बरमा। तपाईँहरूले थाहा पाइसक्नुभयो स्याउ चाहिँ के गरिरहेको त ताछिरहेको अथवा काटिरहेको, किताबबाटै आइरहेको छ क्वेसनहरू, ध्यान दिनु होला। ल, आएको थियो फिसुतानमाल, थाउम थानवी फिसुतानमाल मसिनिका भनेको छ। तलको शब्दको फिसुतान भनेको उस्तै सिमिलर मिनिङ के हो भनेको छ 5 नम्बरमा। साउदा भनेको त झगडा गर्नु है, झगडा गर्नु। अब झगडा गर्नुको हामीले अलिकति फिसुतमाल नबुझिने सागुआदा भन्छ, माफी माग्नु अथवा मेलमिलाप गर्नु है। यो के हो त माफी, सागुआदा भनेको माफी माग्नु अथवा मेलमिलाप गर्नु, माग्नु भने पनि भयो अथवा मेलमिलाप गर्नु, मेलमिलाप गर्नु।
छिङछानादा भन्छ प्रशंसा गर्नु है, छिङछानादा भनेको त प्रशंसा गर्नु। अनि थाथुन्दा भनेको त झगडा गर्नु अथवा लफडा गर्नु, झगडा गर्नु, लडाइँ गर्नु है, यसलाई भन्छ थाथुन्दा भनेको त लडाइँ गर्नु। अनि वाहेदा भनेको त भ्रमपछि मिल्नु, यहाँ लेखिदिएको छु मैले भ्रमपछि मिल्नु अथवा झगडापछि मिल्नु भनेपछि अब हामीलाई साउदा भनेको त झगडा गर्नु है, यो साउदा झगडा गर्नु भयो, यसको के त यहाँ हामीलाई फिसुतमाल चाहिएको छ, त्यसैले थाथुन्दा भनेको पनि झगडा गर्नु, त्यसैले छङ्दावन साम्बनिम्मिदा। 6 नम्बरमा ख्वानगे इन्नुन, इक्जाममा हाम्रो 34 च्याप्टरबाट आएको यो ख्वानगे इन्नुन सम्बन्ध भएको कुरा भन्छ। थाम थानोई खानगे इन्नुन कसुम मसिमनिका भनेको छ। फिएजा र खाएजा दिएको छ। फिएजा भनेको के हो त भन्दाखेरि पीडित है, पीडित। अनि खाएजा भनेको त दोषी है, दोषी भने पनि हुन्छ। अब अथवा यो चाहिँ पीडक भन्दा पनि हुन्छ, पीडक भन्ने पनि भयो। यो दुईवटा तिनवटा वर्ड आएको थियो, तर एउटा वर्ड चाहिँ के चाहिँ बिर्सिएर मैले दुईटा मात्र राखिदिएको छु है। अब यसमा एकमा छ सेङ्गिल भनेको जन्मदिन, जन्मदिन। अब यो चाहिँ फेङ्गिल काम गर्ने दिन, काम गर्ने दिन। अनि अर्को छ हामीलाई फप्जोइ भनेको त अपराध अथवा यो चाहिँ अपराध भनेको फप्जोइ, यो चाहिँ फप्जोइ भनेको त अपराध कानुन भनेको यौन जन्ने, अथवा यहाँ चाहिँ सङ्घ फप्जोइ भने भए हुन्थ्यो, तर सङ्घ फप्जोइ चाहिँ आएको होइन है। यो चाहिँ के हो त अपराध अथवा कानुन भनेको चाहिँ अपराध जन्ने यो चाहिँ कुराहरू, यो लैङ्गिक अपराध भने भए हुन्थ्यो, तर यहाँ के हो त फप्जोइ भनेको चाहिँ यो चाहिँ कानुन अथवा अपराध। अनि छुमाल भन्छ सप्तान्त, यदि यो चाहिँ सङ्घ फप्जोइ भने भए यौनजन्य कानुन अथवा अपराध हुन्थ्यो है, अथवा यौनजन्य कानुन अपराध हुन्थ्यो, तर त्यो चाहिँ भनेको थिएन, फप्जोइ मात्र आएको थियो। हामीलाई फिएजा र खाइजा थियो, तर एउटा शब्द के थियो त्यो कुरा चाहिँ छुटेको छ अलिकति है, यो कुरा ख्याल गर्ने। त्यसपछि हामीलाई क्वेसन नम्बर 7मा फाइनलमा आएको क्वेसन हो यो पनि, यो भनेको छ दुर्घटना, दुर्घटना। अनि छाङ्गे भन्छ अपाङ्गता, अपाङ्गता। अब दुर्घटना र अपाङ्गताको लागि फोसाङ्गुम भन्छ क्षतिपूर्ति रकम है, क्षतिपूर्ति रकम, क्षतिपूर्ति रकम। खासानिमगुम भनेको छ थप रकम भनेको है, थप अथवा अतिरिक्त, अतिरिक्त रकम। खाबुल भन्छ पेस्की है, खाबुल भनेको त पेस्की। अब यहाँनिर हामीलाई आएको थियो साङ्गेगुम, यहाँ चाहिँ साङ्गेगुम हो, यहाँ छुट्या छ है। साङ्गेगुम भनेको त भन्दाखेरि बोनस, यो चाहिँ साङ्गेगुम भनेको बोनस, यो चाहिँ छुट्या छ, तपाईँहरूले ध्यान दिएर हेर्नु होला यहाँनिर। यो चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला, सागो दुर्घटना भयो भने अपाङ्गता भयो भने के के पाइन्छ भन्ने कुराहरू यस सम्बन्धित। अब यसको आन्सर कति हुन्छ त 1 नम्बर, यो फोसाङ्गुम भनेको क्षति र क्षतिपूर्ति अथवा दुर्घटना भयो भने अपाङ्गता भयो भने जुन पाउने क्षतिपूर्ति रकम छ त्यसलाई भन्छ फोसाङ्गुम है। छलगुनु खेलसोक भन्छ रडलाई, रड के गर्नु त खेलसोक अथवा बाँध्नु अथवा कस्नु, कस्नु अथवा बाँध्नु। यसरी इक्जाममा आएको तपाईँहरूलाई इक्जाममा जुन हामीलाई अस्ति आएको क्वेसन हो यो। खुबुरिदा भनेको त बङ्ग्याउनु अथवा बाङ्गो बनाउनु, बङ्ग्याउनु, खुबुरिदा बाङ्गो बनाउनु। छार्दा भन्छ काट्नु, काट्नु। अनि थाक्ता भनेको के त पुछ्नु, यो चाहिँ पुछ्नु। अनि त्यसपछि हामीलाई मुक्ता भनेको त कस्नु, कस्नु अथवा बाँध्नु भन्छ। अब हामीलाई रडलाई कस्नु बाँध्नु भनेपछि खुबुर्दा बङ्गाउने कुरा भएन, छार्दा काट्ने पनि भएन, थाक्ता पुछ्ने पनि भएन भनेपछि मुक्ता भनेको त बाँध्नु कस्नु। अब हामीलाई इक्जाममै भएको क्वेसनहरू मात्रै राखेका छौँ, तपाईँहरूलाई सजिलो लाग्न सक्छ, इक्जाममा यस्तै क्वेसन आएको हो है। त्यसपछि 9 नम्बरमा हामीलाई फिनखाने आएको छ। फिनखाने थोरोखाल खाजाङालमा जुन खसुल खोरिसिप्स्यो, खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 9 नम्बरमा नेइल भोलि सेछिबुरो नयाँ घरतिर डडडट छिङ्गु भनेको साथी ना अथवा छिन्छक दुरेगी परिवार अथवा नातेदारहरूलाई छोदे आगो निमन्त्रणा गरेर मासिन्नुन भनेको छ है। मासिन्नुन मिठो उम्सिगुल खानालाई थेजब हागेसुमिदा भन्छ। थेजब भनेको त सत्कार गर्नेछु। भोलि नयाँ घरतिर डडडट साथी अथवा नातेदारहरूलाई निमन्त्रणा गरेर मिठो खानेकुरा चाहिँ के गर्नेछु त? सत्कार गर्नेछु भनेको छ। अब थाग्गे सुमिदा भनेको त पुछ्ने छु भनेको है, पुछ्ने छु। अनि थोरा खागे सुमिदा फर्किएर जानेछु, फर्केर जानेछु। अनि अर्को छ ईशा आगे सुमिदा भनेको बसाइ सर्नेछु, बसाइ सर्नेछु। अनि अर्को छ यहाँ चाहिँ सिछङ आगे सुमिदा भनेको हेर्नेछु। यो चाहिँ सिछङ आधा भनेको टेलिभिजनहरू है, यस्तो कुराहरूमा लाग्ने हो, टिभीहरू हेर्ने कुरामा। अब यस्तो क्वेसन चाहिँ फाइनलमा आएको, यति सजिलो क्वेसन आउँछ र भनेर सोद्धाखेरि विद्यार्थीहरूलाई तपाईँलाई जुन हाम्रो इक्जाम दिएर आउनु भएकै साथीहरूले यति सजिलो थियो सर, अप्सनै नमिल्ने एकदमै फरक किसिमको थियो भन्दै हुनुहुन्थ्यो। त्यही भएर जस्ताको तस्तै क्वेसन चाहिँ हामीले तयार गरेका छौँ। अब तपाईहरुलाई यो चाहिँ क्वेसनले एकदमै इक्जाममा आउने अथवा रिभिजन भएको क्वेसन हुनाले तपाईहरुले पनि एकदम ध्यान दिनुपर्छ। यसको आन्सर कति हुने भयो त? छङ्दावन साम्बनिम्मिदा। उनुल आज उनेङ्गी खागो ब्याङ्कमा गएर थोङजाङ उइए खाताको लागि, पासबुकको लागि अब डरट छेखु खादुदो फाल्गुबुल फादासयो भनेको छ। अब जारी पनि पाएँ र चेक कार्ड पनि पाएँ भन्छ। आज ब्याङ्कमा गएर खाताको लागि चाहिँ डरट अनि चाहिँ चेक कार्ड पनि र चेक कार्ड पनि जारी पाएँ भनेपछि के हो त? निवेदन गरेर। एउटा चाहिँ सिन्छङ यसो भनेको त निवेदन गरेर, अनि सिन्छङ हामी निवेदन गर्यो भने, निवेदन गर्यो भने है, गर्यो भने। अनि तिनमा छ निवेदन गरे तापनि, निवेदन गरे तापनि। अनि अर्को छ निवेदन गर्यो भने, निवेदन गर्ने विचार छ भने अथवा यो चाहिँ गर्ने विचार हो भने, गर्ने विचार छ भने। अब अर्काको योजना, इच्छा, चाहनाहरू व्यक्त गर्दा प्रयोग गर्ने हो रेमेनु रेमेन। अनि यो चाहिँ आशा असर र हेस भनेको कारण असर भए पछाडि के छ त? आज ब्याङ्कमा गएर यो चाहिँ खाताको लागि के निवेदन गरेर चेक कार्ड पनि जारी प्राप्त गरे भनेर भनेको छ। अनि सिन्छङ हामी निवेदन गर्यो भने होइन, अनि यहाँ चाहिँ सिन्छङ हाजीमा निवेदन गरे तापनि नेगेटिभ कुरा भएन। अनि अर्को चाहिँ सिन्छङ हारेमेन भनेर निवेदन गर्ने विचार हो भने भनेपछि अब हामीलाई कति हुने भयो त आन्सर? 1 नम्बर। सल्लाहले नयाँ वर्षमा फुमोनिम भनेको अभिभावक इना अथवा छिन्छकदुर नातेदारहरूलाई, एगे भनेको नातेदारहरूलाई डरट फुमोनिम केस अभिभावकबाट सेबेदोन भनेको चाहिँ नयाँ वर्षको दक्षिणा अथवा पैसा पनि फादुल सयो भनेको प्राप्त गर्न सकिन्छ। अब नयाँ वर्षमा अभिभावकलाई नातेदारलाई डरट गर्यो भने भनेपछि इन्सा अभिवादन गर्यो भने अभिवादन गर्ने हो त। अब अभिवादन चाहिँ नयाँ वर्षमा गर्ने होइन, किनकि भेट्ने बेला पहिलो पटक भेट्ने बेला त्यस्तोमा चाहिँ हो, यो चाहिँ अभिवादन होइन, यो चाहिँ इन्सा होइन। अब कुनै पहिलो पटक भेट्ने बेला चाहिँ गर्ने कुरा हो। सिन्छङ आमेन भन्छ निवेदन गर्यो भने, यो चाहिँ के हो त? निवेदन गर्यो भने। अनि अर्को छ सेबे हामेन भन्छ। सेबे आधा भनेको त यो चाहिँ सेबे भनेको चाहिँ दुईटा उस्ता उस्तै परेको छ है। सेबे हामेन एउटा चाहिँ यहाँ यस्तो भएको छ, यहाँ चाहिँ हेर्नु होला। सेबे हामेन भनेको नयाँ वर्षको ढोक गर्यो भने, यो चाहिँ ढोक हो, नयाँ वर्षको ढोक, नयाँ वर्षको ढोक, नयाँ वर्षको ढोक गर्यो भने। अनि सेबे हारेमेन नयाँ वर्षको ढोक गर्ने विचार छ भने अथवा हो भने, ढोक गर्ने विचार अथवा इच्छा चाहना छ भने अथवा हो भने, यो त अर्काको विचार हो है। मेनु मेनले त पछाडि के भन्छ लसुइत्ता लसुअप्ता कुरा हुनु पर्यो। सेबे यो चाहिँ याद हुने हो, यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको छ, तपाईँहरूले हेर्ने। अब यहाँ के हो त भन्दाखेरि इन्सा आमेन पहिलोचोटि भेट्ने कुरामा हो, छिन्छङ निवेदन गर्ने भएन। सेबे आधा भनेर नयाँ वर्षको ढोक हो। त्यसैले यदि अब यहाँ नातेदारहरूबाट अभिभावकहरूलाई चाहिँ नयाँ वर्षमा चाहिँ गर्ने जुन ढोक गर्यो भने नातेदारहरूबाट चाहिँ के प्राप्त गर्न सकिन्छ त? दक्षिणा अथवा पैसा रकम प्राप्त गर्न सकिन्छ भनेको छ। त्यसैले यसको छङ्दावन कति हुने त? सामान्य।
ल हेरौँ, आज अमनी ए भन्छ आमाको, आज आमाको डट इस्मिदा नेइल भोलि सुइन साल थैके सुमिदा भोलि 50 वर्षको हुनुहुनेछ भन्छ। भनेपछि अब यहाँनिर के भनेको त भन्दाखेरि आज भनेको के हो त यसले अब नाई आज आमाको डट हो, भोलि चाहिँ यति वर्ष हुनुहुन्छ भनेर आएको थियो भन्नुहुन्थ्यो। अब यहाँ नाई भने उमेर, एउटा चाहिँ उमेर भयो, अर्को चाहिँ थोलसान्ची पहिलो जन्मदिन, पहिलो जन्मदिन। अनि अर्को छ यहाँ नाई भनेको चाहिँ यहाँ दुईटै नाई नाई भएको छ है, यसमा चाहिँ नाई भन्दा पनि थोल भएको, थोल। अनि सेङसिन इक्जाममा फाइनलमा आएको भनेको त सेङसिल भएको, यो चाहिँ आन्सर जन्मदिन भनेको, जन्मदिन सेङसिन भनेर आएको, उमेर भएन। थोलसान्जी पहिलो जन्मदिनको पार्टी, जन्मदिनको चाहिँ यो पार्टी भनेको है, पार्टी पार्टी। अनि यहाँ थोल भनेको छ पहिलो जन्मदिन। अब पहिलो जन्मदिन यसलाई के भन्ने त पहिलो जन्मदिन। अनि यो चाहिँ सेङसिन भनेको जन्मदिन मात्रै भनेपछि आमाको आज जन्मदिन हो, डट जन्मदिन हो। अब भोलि चाहिँ कति वर्ष पुग्नुहुनेछ त 50 वर्ष पुग्नुहुनेछ त हुनुहुनेछ। क्वेसन नम्बर ल, अब हामीलाई यहाँनिर चाहिँ फान्देमाल आएको थियो, तपाईँहरूलाई यहाँ मिस्टेक भएको छ, फान्देमाल हो है, यसलाई चाहिँ सच्याएर हेर्ने। फान्देमाल आएको छ। खानुल्दा भनेको त पातलो हुनु, पातलो हुनु है। अब फान्देमालको पातलो हुनु भन्छ, याल्ला भन्छ, याल्ला भनेको के हो त पातलो हुनु, पातलो हुनु। यो पातलो हुनु भनेको यस्तो गोलाइमा पातलो हुनु, यो चाहिँ किताबहरू पातलो भयो। खुक्ता भनेको बाक्लो हुनु, चाल्ला भनेको छोटो हुनु, अनि यथा भनेको यो चाहिँ यथा भनेको के हो त भन्दाखेरि समथल हुनु, समथल अथवा बराबर भन्छौँ नि हामी, समथल हुनु भनेपछि गहिरोको चाहिँ यथा हुने भयो, चाल्लाको चाहिँ खिल्दा हुने भयो, छोटोको लामो, याल्लाको पातलो चाहिँ पातलो हुनुको चाहिँ अब मोटो हुनु भयो, थुकप्ता है, थुकप्ता हुने हो। भनेपछि यो भएन। अब यहाँ पातलो हुनु भनेको कस्तो हो त भन्दाखेरि जुन गोलाइमा पातलो हुनु भनेपछि यो चाहिँ के हो त खुक्ता भनेको गोलाइमा बाक्लो हुनु अथवा मोटो हुनु। त्यसैले छङ्दावन इवन इम्निदा। थाउम खुरे फुए तलको ग्राफलाई एक पढेर खाजाङ हाल्न जुन सबैभन्दा मिल्ने अब खसुल कुरा चाहिँ खोरुसिप्सियो भनेको छ। अब हामीलाई यहाँ ग्राफ दिएको छ। अब मु हन्गेङ कामको वातावरण अनि नुफुन एनबोङ भनेको त जम्मा वर्षको तलब भने हो, एन भने वर्ष वार्षिक भयो, फोङ भनेको त तलब, वार्षिक तलब भनेको है, यसलाई के भन्ने रे वार्षिक तलब। अनि त्यसपछि हामीलाई भन्छ इरुई कामको चाहिँ छन्माङ भनेको कामको छन्माङ भने दृश्य, यो चाहिँ हेराइ दृश्य। अनि होइसावै आन्जङसन भनेको छ कोरियाको चाहिँ के भन्छ कम्पनीभित्रको आन्जङ भनेको सुरक्षित अथवा स्थिरता, स्थिरता भने पनि भयो अथवा हामीलाई सुरक्षित भने पनि भयो, यो चाहिँ सुरक्षित भएको कुरा। अनि अर्को दिएको छ इन्गान ख्वाङ्गे भनेको चाहिँ सम्बन्ध, मानवीय सम्बन्ध है, मानवीय सम्बन्ध भनेर दिएको छ। अनि कामको वातावरण कारणमा अब अप्सन 1 मा हेरौँ के भन्छ। खुप्पे भनेको त तलब, अब इन्हे भनेको कारणले होइसा भनेको कम्पनीलाई ओम्गिनुन सार्ने सारामदुरी मान्छेहरू खाजाङ मान्छे सबैभन्दा बढी छ। यसले भनेको तलबको कारणले कम्पनी परिवर्तन गर्ने यो चाहिँ मान्छेहरू सबैभन्दा बढी छ भन्छ। अब हामीलाई तलबको कारणले कम्पनी परिवर्तन गर्ने मान्छेहरू धेरै छ, सबैभन्दा धेरै हो त दोस्रोमा बढी भने मिल्थ्यो, सबैभन्दा बढी के हो त यो चाहिँ कामको वातावरणले हो, त्यसैले यो मिलेन। छौन भनेको छ राम्रो अब्मु भनेको छ अब राम्रो कामको वातावरणलाई, अब छाज्जा भनेको छ खोजेर, इजी कानुन भनेको त रोजगार गर्ने अथवा काम गर्ने भनेको है, रोजगार गर्ने काम गर्ने सारामदुरी मान्छेहरू दु भन्छेरो मान्छुमिदा दोस्रोमा बढी छ। यसले भनेको राम्रो कामको वातावरणलाई खोजेर जुन काम गर्ने वातावरण छ त्यसलाई चाहिँ राम्रो वातावरण खोजेर यो चाहिँ रोजगार गर्ने मान्छेहरू दोस्रोमा ठुलो छ भनेपछि अब हामीलाई के छ त भन्दाखेरि पहिलोमा चाहिँ कामको वातावरण छ, यहाँ चाहिँ वानगिङ भनेपछि यो मिले त पहिलोमा छ, दोस्रोमा भनेको छ हामीलाई, त्यसैले यो पनि भएन। त्यसपछि हेरौँ क्वेसन नम्बर 3 मा होइसावै कम्पनीको कम्पनीको आन्जङसङ भनेको छ, यो चाहिँ सुरक्षितता अथवा चाहिँ स्थिरता, सुरक्षित भने पनि भन्छ फोगो हेरेर इजी कानुन भनेको छ। यो चाहिँ रोजगार गर्ने सारामदुरी मान्छेहरू से बन्चेरो, यो चाहिँ से बन्चे भनेको तेस्रोमा चाहिँ बढी छ भनेको छ। अब कम्पनीको यहाँ तेस्रोमा बढी भनेपछि पहिलोमा बढी भयो, दोस्रोमा बढी हो, तेस्रोमा बढी भनेपछि अब चौथोमा यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि हामीले आन्जङसन भनेपछि कतिमा छ त? चौथोमा छ, त्यसैले यो पनि भएन। त्यसपछि अब इन्गान भन्छ। इन्गान भनेको मानवीय ख्वानकी सम्बन्धद्वारा अब सम्बन्धको कारणले होइसा भनेको कम्पनीलाई ओम्गिनुन सार्ने अथवा चाहिँ कम्पनी छोड्ने सारामदुरी मान्छेहरूको फ्युल भनेको अनुपात चाहिँ खाजाङ सबैभन्दा छक्सुमिदा सबैभन्दा कम छ। यसले भनेको मानवीय सम्बन्धका कारण है कम्पनी परिवर्तन गर्ने, कम्पनी सार्ने मान्छेको चाहिँ अनुपात चाहिँ सबैभन्दा कम छ भनेको छ। यहाँ मानवीय सम्बन्ध मैले लेखिदिएको छु, जो चाहिँ कति छ त? 5% छ। त्यसैले अब यसको आन्सर कति हो त? छङ्दावन सावन इम्निदा। एकदम सजिलो छ यो इजी गादा भने रोजगार गर्नु, काम गर्नु भनेको है। ल यहाँनिर यो लाइन चाहिँ डबल भएको छ, यो चाहिँ नहेरिदिनु होला है। ना अथवा थोल भनेको ढुङ्गालाई पारुन सोक्दोरो भनेको छिटो अथवा तीव्र गतिद्वारा भनेको होइजन आनन्द भनेको घुम्ने अथवा घुमाउने, यो होइजन आनन्द भनेको त घुम्नु अथवा घुम्ने। उनबान भनेको छ चक्का, गोलो चक्काको नाल भनेको त धार है, यो धारिलो पदार्थलाई होइजन आगो घुमाएर छलदान आधा भनेको त काट्नु भनेको है। छल्दान हातले काट्ने बेला सायङ हानुन प्रयोग गर्ने थोगरुल औजारलाई मारामिदा भनेर भनेको छ। इक्जाममा हामीलाई जस्ताको तस्तै आएको, यहाँनिर सोही पनि भनेको थियो अनि ढुङ्गा पनि भनेको थियो र त्यसलाई चाहिँ घुमाउँदै जुन गोलो धारिलो धारलाई चाहिँ गोलो धारलाई प्रयोग गरेर घुमाउँदै काट्ने बेला प्रयोग गर्ने एउटा औजार हो भनेर आएको थियो भन्दै हुनुहुन्थ्यो साथीहरूले। अब हामीलाई अप्सनमा चाहिँ जस्ताको तस्तै हो। या सुफेन भन्छ। सुफेन भनेको के हो त भन्दाखेरि यो चाहिँ रेन्ची अथवा हामी जुन पाना भन्छौँ नि है, पाना भन्दा पनि भयो अथवा रेन्ची। अनि थेफे भन्छ रन्दा, रन्दा भयो। अनि थुराइब भन्छ, थुराइब भनेको त पेचकस। अनि अर्को छ खुराइन्द भनेको ग्राइन्डर है, यो के हो त भन्दाखेरि खुराइन्द भनेको ग्राइन्डर भनेको। ल अब यसमा तपाईहरुलाई थाहा भइसक्यो फलामलाई अथवा ढुङ्गालाई एकदमै छोटो अथवा तीव्र गतिमा एकदमै छिटो जुन गतिद्वारा गोलो चक्कालाई अथवा धारिलो पदार्थलाई घुमाउँदै यो चाहिँ काट्ने बेला प्रयोग गर्ने भनेपछि सुफेन भएन, रिन्च है, यसलाई रिन्च भन्छौँ हामी अथवा रेन्ची भने पनि भयो। यसको छोइदा र बोल्दा हो, काट्ने काम होइन। थेफे भन्छ रन्दा, रन्दाको काम अब तपाईहरुलाई फलामलाई रन्दाले काट्ने होइन, काठहरूलाई काट्ने हो, त्यसैले काठ पनि भएन। थुराइबा भनेको पेचकस, पेचकसले चाहिँ फाक्ता हो, ठोक्ने काम अथवा चाहिँ छोइदा फुल्दा पनि आउन सक्छ, आएन भने फाक्ता हुन्छ है। अनि खुराइन्द भनेको त ग्राइन्डर, यो चाहिँ ग्राइन्डरको काम के हो त भन्दाखेरि फलामहरूलाई अनि ढुङ्गाका केही भाग भनेको जस्तै हाम्रो अब मार्बलहरू बिछ्याउने बेला तल भागहरू बिछ्याउने हुन्छ नि, काट्ने सानो सानो भागहरू, त्यो चाहिँ छुट्याउने अथवा चाहिँ हाम्रो चिल्लो बनाउने काम भनेको त्यसैले छङ्दावन कति हुने भयो त? सावन निमिदा। अब यहाँ माथिको चाहिँ तलको कपी भएको थियो, त्यो कुराहरू नहेरिदिनु होला। अर्को क्वेसन छ यहाँ थोमक भनेको छ इन्जिनियर, इन्जिनियरिङ हेन्जाङ भनेको छ निर्माण स्थल। इन्जिनियरिङको यो चाहिँ निर्माण स्थलमा सायोङ हागो प्रयोग गरेर मुगौन भनेको छ है। मुगौन भनेको के हो त भन्दाखेरि गरिङ्गो अथवा एकदमै भारी। अब मुलगन भने सामानलाई, भारी सामानलाई उइआरे तल र माथि इना अथवा सुफेङ्गुरो भन्छ सिधा है, सिधा रूपमा अथवा तेर्सो रूपमा थुल्लो होलिल्ते माथि उचाल्ने बेला अथवा सिधा रूपमा उचाल्ने बेला सायोङ हानुन प्रयोग गर्ने छाङबिरुल मारामिदा उपकरणलाई भनिन्छ। खुल्छाकी भन्छ एक्साभेटर है, एक्साभेटर। अब एक्साभेटरको काम के हो त भन्दाखेरि एउटा चाहिँ तुल्था हो है, तुल्था पाल पार्नु, अनि अर्को भनेको यो चाहिँ पाल पार्ने खन्ने, अनि यो चाहिँ के हो त खन्ने। अब जमिनलाई खन्ने, ताङ्गुल फाबा याद गर्ने एउटा जमिन खन्ने, र आम्सगुल तुल्था भनेको चट्टानलाई फुटाल्ने काम हो, यो चाहिँ खुल्छाकी, त्यसैले यो भएन। छिगेछा भन्छ, छिगेछाको लागि सुफेङ भन्ने वर्ड हुनु भएन, किनकि सुफेङ भनेको यो त तेर्सो अथवा सिधा रूपमा हो। अब सुफेङले त सिधा होइन, तल र माथि भन्यो भने हो, तर यो चाहिँ छिगिथाले के होइन त सिधा रूपमा चाहिँ हुँदैन, त्यसैले यो पनि भएन। यसलाई भन्छ फोर्कलिफ्ट है, फोर्कलिफ्ट हो, तर हामीलाई गरुङ्गा सामग्रीहरू उचाल्ने र यो चाहिँ तल र माथि उचाल्ने हो, अनि सिधा रूपले चाहिँ लैजाने होइन, त्यसैले यो भएन। खुरेन भन्छ क्रेन है, क्रेन। अब अथवा यसलाई खिजुङ्गी पनि भन्न सक्छ, खुरेन पनि भन्न सक्छ है, यसलाई खिजुङ्गी पनि भनिन्छ, त्यसैले खुरेन भइहाल्यो। लोद भन्छ, लोद भनेको त लोड गर्नेवाला सामानहरू लोड गर्ने र छोटो समयमा चाहिँ के त छोटो दूरीमा सामानहरू एक ठाउँबाट ओसार पसार गर्ने, यो चाहिँ लोदर भयो, त्यसैले यो पनि भएन भने 정답은 3번 입니다। नम्बर 17 हेरौँ। उम्सिगुल खानालाई छनारो फोनद्वारा छुमुन हाल्ते अर्डर गर्ने बेला फान्दोसी अनिवार्य रूपमा फेदाल भनेको छ डेलिभरी है, फेदाल भनेको त डेलिभरी भनेको। फात्नुन प्राप्त गर्ने खोसे ठाउँको छुसो भनेको ठेगानालाई छङवागी भनेको त सही तरिकाले अथवा स्पष्टसँग भने पनि भयो, सही तरिकाले अथवा स्पष्टसँग। आल्ले भनेको छ बताइदिनु पर्छ, आल्ले छोया हामी त बताइदिनु पर्छ। पोतङ पराए हेन्गुम नगद सायङ हामी नगदद्वारा चाहिँ प्रयोग गरेर थुनुल नेजिमान, यहाँनिर जिमान लगाएको छ, तिरे तापनि भनेको है, नेजिमान तिरे तापनि। खादु भनेको कार्डलाई इयोङ आगो प्रयोग गरेर सिफुमेन इयोङ आगो प्रयोग गर्न चाह्यो भने खादु थानमाल्गी भन्छ, कार्डलाई चाहिँ स्वाइप गर्ने अथवा स्विपर मेसिन भनेको है, यो चाहिँ पैसा चाहिँ स्वाइप गर्ने जुन हामी छुवाएपछि तिर्छ नि पैसा, त्यसलाई भन्छ स्विपर मेसिनलाई हामके सँगै खाद्यवा दाल्लागो सँगै लिएर आउनु भनेर माराया मिदा भन्नुपर्छ। अब यो थल्लागो त भने के त आफूलाई फाइदा हुने अर्कालाई माग गर्ने भनेको है। ल, खाना फोनद्वारा डेलिभरी गर्ने बेला अनिवार्य रूपमा चाहिँ डेलिभरी पाउने ठाउँको ठेगानाहरू स्पष्टसँग भनिदिने, बताइदिने है। प्राय नगद प्रयोग गरे तापनि अथवा पैसा तिरे तापनि कार्डलाई प्रयोग गर्न चाह्यो भने है, यो चाहिँ कार्डको थानमाल्गी भनेको कार्डलाई चाहिँ स्विपर गर्ने, कार्डद्वारा पैसा तिर्ने जुन मेसिनलाई सँगै लिएर आउनु भनेर भन्नुपर्छ भनेर भन्छ। एकमा उम्सिगुल फेदाल सिकिनुन फाङपम खाना डेलिभरी गर्ने तरिका भन्छ। यो चाहिँ डेलिभरी गर्ने तरिका हो त होइन, डेलिभरी गर्ने तर यातायातद्वारा हुनु पर्यो, यो चाहिँ त्यस्तो भयो भने हुने हो, यो चाहिँ भएन। त्यसपछि हामीलाई भन्छ उम्सिगुल खानालाई चाहिँ छुमुन फाङमा भनेको त अर्डर, यो चाहिँ अर्डर गर्ने तरिका, यो अर्डर गर्ने तरिकाको बारेमा छ, त्यसैले हामीलाई के हो त अर्डर गर्ने तरिका भयो। अनि उम्सिगुल खोल्दा भने छान्नु, यो चाहिँ खाना छनौट गर्ने तरिका भन्छ, छनौट गर्ने तरिका पनि भएन। अनि उम्सिगुल खानालाई खादुरो भनेको त कार्डद्वारा खरिद गर्ने तरिका भन्छ। यदि हामीलाई यहाँनिर जिम्मा नलगाएर यो चाहिँ कार्डले चाहिँ पैसाद्वारा पनि तिर्ने अनि यो के त कार्डलाई पनि प्रयोग गर्न तिर्न सकिन्छ भने भए हुन्छ है, तर कार्डलाई प्रयोग गर्न चाह्यो भने भनेको छ, अप्सनमा राख्यो नि त यो त चाह्यो भने भनेपछि अब के त खानालाई चाहिँ कार्डद्वारा खरिद गर्ने तरिका हो त होइन, त्यसैले 정답은 2번 입니다। ल, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 भनेको छ छे खोयाङुन मेरो जन्मघर चाहिँ फिलिपिन भनेको फिलिपिनको पोखराए पोखराको इम्निदा हो। मेरो जन्मघर फिलिपिनको पोखरा हो। पोखराइनुन पोखरा चाहिँ मेउ ज्यादै थप्सुमिदा गर्मी हुन्छ। छोइगो भनेको के हो त यो चाहिँ अधिकतम भनेको है, यो चाहिँ छोइगो अधिकतम तापक्रम, अधिकतम तापक्रम चाहिँ सामसी फाल्दो भनेको छ 38 डिग्री छङ्दो जति, अनि इगो भएर छैज भने न्यूनतम है, न्यूनतम तापक्रम चाहिँ 20 डिग्री जति हुन्छ। फादागा भनेको समुद्र चाहिँ खाक्कावै हिस्सासँग नजिकै भएर है, खाक्कावै भनेको त नजिक नजिक भएर सुक्दो भनेको आर्द्रता पनि मेउ अत्याधिक चाहिँ के हुन्छ त अब अत्याधिक नोत्सुमिदा भन्छ है, अत्याधिक यो चाहिँ धेरै हुन्छ भनेको छ। अब हामीलाई त्यसपछि भन्छ खाजाङ सबैभन्दा थौलते गर्मी हुने बेला, सबैभन्दा गर्मी हुने बेला 5 महिना भनेको छ, जुन गर्मी हुने चाहिँ 5 महिना र अब 8 महिना लगभग, अब प्रत्येक दिन अथवा प्रत्येक दिन लगभग चाहिँ के हुन्छ त पानी पनि पर्छ भनेको छ। मेरो जन्मघर चाहिँ फिलिपिनको पोखरा हो। पोखरामा चाहिँ अब ज्यादै गर्मी हुन्छ। अधिकतम तापक्रम चाहिँ 38 डिग्री है र न्यूनतम तापक्रम चाहिँ कति त 20 डिग्री जति हो। समुद्र चाहिँ नजिकै भएर आर्द्रता पनि ज्यादै के हुन्छ त यो चाहिँ उच्च हुन्छ भनेकै ज्यादै यहाँ चाहिँ नोप्सुमिदा भने उच्च हुन्छ, ज्यादै धेरै हुन्छ। सबैभन्दा गर्मी हुने महिना भनेको यो चाहिँ 5 महिना र 8 महिना र लगभग अब यो चाहिँ के त यो सधैँ चाहिँ हामीलाई प्रत्येक दिन पानी पर्छ भन्यो भने नाल्सी भनेको के हो त मौसम है। एहेङ भनेको के हो भ्रमण, भ्रमणको बारेमा हो त होइन। खिउन भनेको छ बल, तागत भनेको है, तागत अथवा बल। खिओन भनेको नि, खिओन भन्यो भने के हो त यो चाहिँ तापक्रम हो, तापक्रम। अनि खिउन भनेको के हो त तागत बल शक्ति है। अनि उइछि भनेको त स्थान अवस्थित है, स्थान भन्यो भने अब यो भएन। अनि खिउन तागत पनि भएन, भ्रमण पनि भएन भनेपछि नाल्सी मौसम भनेपछि छङदावन कति हो त इल्बन इम्मिदा। यहाँनिर एउटा सोहागी दिएको छ, यहाँ सो डट डट वा भनेर गी भएको छ। अब वे भन्छ, हो यो त वा, अनि हुई र मोही भनेपछि कति भयो त यो चाहिँ सोवागी। यसमा चाहिँ के हुने भयो त सोवागी, यस्तो चाहिँ हुनुपर्छ है। वरुण यन्त्र भनेको आगो निभाउने, यसलाई वरुण यन्त्र। ल क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 मा हेरौँ। फिल्थुइन खागु भनेको बिल्डिङ फर्निचर चाहिँ थुकजङ विशेष खोङ्गाने क्षेत्रमा ठाउँमा माछो मिलाएर छेजाक तैनुन भनेको बनाएको खागुरो यो चाहिँ फर्निचरद्वारा ओज्जाङ कपडा राख्ने दराज गुवा र सुनापजाङ भनेको छ यो चाहिँ भण्डारण गर्ने सामग्रीहरू लकरहरू राख्ने है, लकर भन्छ नि हामी, लकर अथवा सामानहरू भण्डारण गर्ने ठाउँ। अनि छेकजाङ किताब राख्ने टेबल थुङ आदि सुविधा हुन्छन्। खोङ्गान भनेको ठाउँलाई चाहिँ हेउल जग्रो प्रभावकारी रूपमा चाहिँ वारेङ हाल्छु प्रयोग गर्न सकिने इज्जिमान भए तापनि सल्छी भनेको छ जडान, सल्छी भनेको त जडान, सल्छी जुन जडान वा र छल्ग भने हटाउनु, जडान गर्न र हटाउने। फियङ भनेको त खर्च, मानी थुलको धेरै लागेर चाहिँ खेउछे भनेको त साट्नु अथवा परिवर्तन गर्नु, परिवर्तनमा पनि अरेबदानुन कठिनाइ हुने। थान्जम भनेको चाहिँ यो चाहिँ के हो त यो चाहिँ घाटा, घाटाहरू अथवा बेफाइदाहरू पनि सुविधा हुन्छन्। इरानान यस्ता चाहिँ थान्जमेदो यस्ता बेफाइदा अथवा घाटामा पनि फुल्गु आगो भन्छ है। अब छोइगुने नुन यस्ता जुन बेफाइदामा पनि अब असम्भव भएर चाहिँ आजभोलि चाहिँ इन्गिगा भनेको छ लोकप्रिय अथवा मानाजेस वृद्धि हुँदै अब खाजन चेपुङ भनेको घरायसी सामग्रीहरूमा पनि फिल्थुइन भनेको बिल्टिन, अब यो बिल्टिनद्वारा चाहिँ छेजाक दैव बनाएर अथवा निर्माण भइरहेको छ। अब हामीलाई किताबकै क्वेसन छ, यो चाहिँ बिल्टिन, यो चाहिँ खागुबाट अप्सन 1 मा चाहिँ अलिकति चेन्ज भएर आएको थियो। फ्युल्थिन खागु 6 मिनट पहिलो पटक सल्छियाएर यो चाहिँ जडान गर्न, फियोङी यो चाहिँ खर्च चाहिँ मानि थुमिदा धेरै लाग्छ, यो चाहिँ हो। अनि फ्युल्थिन खागुनुन बिल्टिन फर्निचर चाहिँ खुन भनेको ठुलो, खोङवान भनेको ठाउँ चाहिँ छाजी यस सुविधा ठुलो ठाउँहरू ओगट्छ, ठुलो ठाउँ चाहिँ होइन, यो चाहिँ त्यसको ठ्याक्क मिल्ने अनुसारको हो। अब थारुन खागु बोदा अरू फर्निचर भन्दा फिल्थिन खागु भनेको बिल्डिङ यो चाहिँ फर्निचर ओरे लामो समयसम्म सायङ हाल्छु अप्सुन्दा लामो समयसम्म प्रयोग गर्न सकिँदैन भनेको छ। यो प्रयोग गर्न यो सकिँदैन होइन कि प्रयोग गर्न सकिन्छ। ल अनि यहाँ चारौँ भन्छ फ्युल्थिन खागुनुन योजुम आजभोलि इन्गिगा इस्सस भनेको लोकप्रिय भएर अब नु र नागो होइन, यहाँ त छुर नागो है, यहाँ छुर नागो भनेको त घटिरहेको छ, छुर नागो सुविधा भनेको के हो त घटिरहेको छ भनेपछि आजभोलि के त यो घटिरहेको छ भन्ने भएन। यहाँ चाहिँ के भयो त यो बिल्टिन खागु फर्निचर चाहिँ पहिलो पटक चाहिँ जडान गर्न खर्चहरू धेरै लाग्छ भनेर भनेको छ। हामीलाई यहाँनिर लेखिदिएकै छ जडान गर्न पनि खर्च धेरै लाग्ने र यो चाहिँ परिवर्तन गर्न पनि कठिनाइ हुने के छन् त यो चाहिँ घाटा अथवा नोक्सानका पक्षहरू छन् भनेको छ। यहाँनिर चाहिँ के त छुर घटिरहेको छ, यसको बारेमा कुरा गरेको छैन, त्यसैले छङ्दावन इल्बन इम्निदा। ल अब हामीलाई इक्जाममा आएको क्वेसनहरू तपाईँहरूले हेरिसक्नुभयो है। अन्तिममा तपाईँहरूले सम्पूर्णले हेरेर साथ दिएर र हामीलाई चाहिँ यसको लागि कस्तो छ तपाईँहरूले कमेन्ट अनि जुन आगामी हामी क्वेसनहरू आगामी दिनमा पनि लिएर आउनेछौँ, तपाईँहरूले यसमा चाहिँ हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहमिदा।